भोजपुरको हतुवागढीमा आगलागी हुँदा एकै परिवारका 3 जना बालबालिकाको मृत्यु। मोरङको रङ्गेलीमा आगलागी हुँदा 19 घर जले, 25 परिवार विस्थापित। नेसपाको यादव समूहले माओवादीसँग गर्यो एकताको घोषणा, बाबुरामको आपत्ति। नेसपाको बैठक आजबाट, महेन्द्र पक्षले पार्टी विभाजन गरेको विषयमा छलफल हुने। साना दललाई छाडेर तपाईहरू मिल्नुस् भन्दै ओली, प्रचण्ड र देउवालाई बाबुराम भट्टराईको आग्रह। प्रधानमन्त्री प्रचण्डले आज पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने। व्यवसायीलाई अनावश्यक दुःख नदिन गृहमन्त्री र अर्थमन्त्रीलाई कडा निर्देशन गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थमन्त्री र गभर्नर झगडा गरेर बस्ने होइन, समन्वयमा काम गर्ने हो भन्दै वर्षमान पुनको जिकिर। सडक र यातायात सम्बन्धी कानुनमा आवश्यक छलफल गर्ने कानुन मन्त्री पदम गिरीको प्रतिबद्धता। मानव तस्करी गरिरहेका प्रशिक्षकलाई कारबाहीको दायरामा ल्याउने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको आश्वासन। आगामी निर्वाचन गर्ने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आउँछ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको विश्लेषण। सङ्घमा अझै एउटा मन्त्री पठाउँछौँ, प्रदेश र राजनैतिक नियुक्तिमा पनि भाग पाउँछौँ भन्दै माधव नेपालको दावी। कानुनी प्रक्रिया पूरा गरेर भूमि सम्बन्धी समस्या समाधान गर्ने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको प्रतिबद्धता। जलवायु सम्बन्धी जोखिम ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थालाई गभर्नरको निर्देशन। गोजी भरेर निस्किनु पर्ने छ रे भन्दै रासपा मन्त्रीहरू लक्षित मेयर बालेन शाहको टिप्पणी। युरोप पुगेकी रेणु दाहालले भरतपुर भ्रमण वर्ष सफल पार्न गरिन राजदूतहरूलाई आग्रह। पुरानो पुस्ताको जिम्मेवारी नयाँ पुस्ताले काँध थाप्ने आँट गर्नुपर्छ भन्दै काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको धारणा। काङ्ग्रेस संसदलाई बन्धक बनाएर राख्ने पक्षमा छैन भन्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको तर्क। गणतन्त्रको अनुभूति गर्न बाँकी छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको अभिव्यक्ति। विकासमा व्यथिति, सडकै नभएको ठाउँमा पुलको ठेक्का, त्यो पनि बनेन समयमा। नेपाली भूमिमा भारतीय सहरको प्रचार, स्वाभिमानमाथि प्रश्न उठेको भन्दै आलोचना। टिकापुरको एउटा वडालाई 4 भागमा विभाजन गर्ने निर्णय। रौतहटमा मनी ट्रान्सफर सञ्चालकमाथि गोली प्रहार गर्ने 3 भारतीय सार्वजनिक। भारतको लोकसभा चुनावको मिति घोषणा, 7 चरणमा मतदान हुने। हङकङको संसद तोडफोड गर्नेलाई 12 वर्ष कैद फैसला। र कैलालीमा लाइटर बोकेको ट्रकमा फेरि आग लागि। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 4 गते आइतबार, इस्वी सम्वत 2024 मार्च 17 तारिक, आज फागुन शुक्ल अष्टमी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। भोजपुरको हतुवागढी 7 पिप्लेमा आगलागीमा परी 3 बालबालिकाको मृत्यु भएको प्रसङ्गबाट। भोजपुरको हतुवागढी 7 पिप्लेमा भएको आगलागीमा परी 3 जना बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 5 वर्षका प्रणिश कार्की, 7 वर्षकी बालिका दीपशिखा कार्की र 3 वर्षका बालक दिउनिस कार्की रहेको प्रहरीले जनाएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 5 वर्षीय बालक प्रणेश कार्की केदार कार्कीका छोरा हुन् भने केदारका भाइ रमेश कार्कीका छोरी दीपशिखा र दिउनिस रहेको प्रहरीले जनाएको छ। बालबालिका खेलिरहेको ठाउँमा अचानक आगलागी हुँदा उनीहरूको मृत्यु भएको जानकारी आएको भोजपुरका प्रहरी प्रमुख डीएसपी सुदीपराज पाठकले जानकारी दिए। मोरङको रङ्गेली 3 बाबुसाहेब टोलको सन्ताल बस्तीमा आगलागी हुँदा 19 घर जलेको इलाका प्रहरी कार्यालय रङ्गेलीले जनाएको छ। शनिबार दिउँसो 2:30 बजेतिर सुरु भएको आगलागी नियन्त्रणमा आइसकेको प्रहरी प्रमुख बुद्धि चौलागाईले जानकारी दिए। बाक्लो बस्ती रहेकाले आगलागीका कारण धेरै घरमा क्षति पुगेको उनको भनाइ छ। 25 परिवार आगलागीबाट विस्थापित भएको रङ्गेली नगरपालिकाका उपप्रमुख गोमा पराजुलीले जानकारी दिइन्। विस्थापित परिवारलाई स्थानीय सरकारले राहत उपलब्ध गराउन थालिसकेको उपप्रमुख पराजुलीले बताइन्। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव समूहबीच शनिबार एकता घोषणा भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सहितको समूहले माओवादी केन्द्रसँग एकताको घोषणाको सहमति गरेको हो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको एकता संयोजन समितिको बैठकले एकताको निर्णय गरेको भन्दै माओवादी महासचिव देव गुरुङ र नेसपा महासचिव रमेश प्रसाद यादवले शनिबार संयुक्त विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा उल्लेख भएअनुसार पार्टी एकताका लागि वैचारिक एकरूपता र सङ्गठनात्मक तयारी गर्न कार्यदल गठन गरिएको छ। कार्यदलमा माओवादी केन्द्रबाट महासचिव गुरुङ र उपमहासचिव जनार्दन शर्मा छन् भने नेपाल समाजवादी पार्टीबाट सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सदस्य छन्। साथै एकता घोषणाप्रति नेपाल समाजवादी पार्टीका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आपत्ति जनाएका छन्। भट्टराईले 4 चैतमा केन्द्रीय कार्यकारिणी समिति र 5 चैतमा केन्द्रीय समितिको बैठक बोलाएका थिए। तर बैठकको अघिल्लो दिन अर्का अध्यक्ष यादव समूहले माओवादी केन्द्रसँग एकता घोषणा गरेको हो। एकता घोषणालाई भट्टराईले आफ्नो पार्टी अपहरण गरेको संज्ञा दिएका छन्। सञ्चार माध्यममा प्रतिक्रिया दिँदै उनले भनेका छन्, यो त कुनै पार्टीलाई अपहरण गरेर लगे जस्तो अनुभूति भएको छ। उनले प्रधानमन्त्रीले नै यस्तो गतिविधि गर्नु नैतिक नहुने प्रतिक्रिया पनि दिएका छन्। आज कार्यकारिणी र पर्सि केन्द्रीय समितिको बैठक छ। पार्टीमा छलफल नगरिकन भएको यो त राजनीतिक ठगी हो। हाम्रो पार्टीलाई पनि थाहा छैन, डाक्टर भट्टराईले भने। देशकै प्रधानमन्त्रीले यस्तो गर्नुभयो भने त देशमा नैतिकताको खडेरी भयो, बेइमानी भयो। भट्टराईले पार्टी एकताका लागि बनाएको वार्ता समिति आफ्नो अध्यक्षतामा रहेको भन्दै अर्का अध्यक्ष महेन्द्र राय यादवले प्रचण्डसँग गरेको एकता वार्ताको वैधानिकतामाथि प्रश्न उठाएका छन्। त्यसैले यो घटनालाई बाबुरामले पार्टीका केही मानिस माओवादीमा सामेल भएको व्याख्या गरे। मेरै नेतृत्वमा वार्ता समिति छ, त्यसको बैठक बसेकै छैन। भट्टराईले भने, केही मान्छे पार्टी छाडेर जान सक्छन्, बेग्लै कुरा हो, पार्टी नै गयो भन्न मिल्दैन। अध्यक्ष मै छु, निर्वाचन आयोगमा मेरै हस्ताक्षर चल्छ। यादव समूहले भने भट्टराईले बोलाएको पार्टीको बैठक आधिकारिक नभएको पनि जिकिर गरेको थियो। महासचिव रमेश प्रसाद यादवले दुवै अध्यक्षले सहमतिमा बोलाएको बैठक मात्र आधिकारिक हुने भन्दै महेन्द्र राय यादवको अहमति रहेको भन्दै 1 चैतमा विज्ञप्ति जारी गरेका थिए। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबाट अलग भएर डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवले 2079 साउनमा नेपाल समाजवादी पार्टी गठन गरेका थिए। त्यसै वर्ष 4 मङ्सिरमा भएको आम चुनावमा अध्यक्ष यादवले माओवादी केन्द्रको चुनाव चिन्हबाट प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गरेका थिए। सुन्दर नगरी पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको बताएका हुन्। उनले आज एक भव्य कार्यक्रम गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने पनि जानकारी दिए। प्रधानमन्त्री प्रचण्ड हिजै पोखरा आएका छन्। उनले पर्यटकीय राजधानी घोषणा कार्यक्रमको अवसरमा वसुन्धरा पार्कभित्र विभिन्न झाँकीसहितको र्याली निकालिने र बाराईघाटमा औपचारिक घोषणा सभा हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवसायलाई अनावश्यक दुःख नदिन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुनलाई कडा निर्देशन दिएको बताएका छन्। शनिबार बाराखरी मिडियाद्वारा आयोजित गल्फ प्रतियोगिताको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो सत्ता समीकरण फेरिएसँगै आफूले गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर व्यवसायलाई काम गर्ने वातावरण बनाउन, निजी क्षेत्रलाई प्रोत्साहन गर्न र अनावश्यक दुःख हैरानी नदिन निर्देशन दिएको बताएका हुन्। पछिल्लो सत्ता सहकार्य फेरिएसँगै मैले गृहमन्त्री र अर्थमन्त्रीलाई राखेर व्यवसायलाई काम गर्ने वातावरण बनाउन, निजी क्षेत्रलाई प्रोत्साहित गर्न र व्यवसायहरूलाई अनावश्यक कुनै खालको दुःख नदिन कडा निर्देशन गरेको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। नियम र कानुन पालना गरेर काम गरेको कुनै पनि व्यवसायले त्रसित हुनुपर्ने स्थितिको अन्त्य हुनुपर्छ। म प्रधानमन्त्रीको हैसियतले ढुक्क हुन म अनुरोध गर्न चाहन्छु, उनले भने। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र र नेपाल राष्ट्र बैंकको प्रतिस्पर्धा नभएको स्पष्ट गरेका छन्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले शनिबार राजधानीमा गरेको व्यवस्थापन सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पुनले अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर अर्थतन्त्रका समस्या समाधान गरी बजार चलायमान बनाउनु पर्ने बताए। सरकार र राष्ट्र बैंक दुवैले जनताको अपेक्षा, आकांक्षा र संविधानले दिशानिर्देश गरेअनुसार कानुन र नियमावलीभित्र बसेर काम गर्ने भएकाले एकअर्कालाई आरोपित गर्नु गलत भएको उनको भनाइ थियो। पुनले सरकार र राष्ट्र बैंकबीच रचनात्मक, सहयोगात्मक र आपसी समन्वयात्मक सम्बन्ध हुनुपर्नेमा जोड दिए। राष्ट्र बैंक मौद्रिक नीति मार्फत सरकारको वित्तीय नीति कार्यान्वयन गर्ने निकाय भएकाले एकअर्कामा समन्वय नभए त्यसको असर मुलुकको समग्र अर्थतन्त्रमा पर्ने बताए। जहिले पनि अर्थमन्त्री र गभर्नरलाई प्रतिस्पर्धी जस्तो बनाउने गरिएको छ। पुनले भने, यो कसरी हुन सक्छ? हामी एकअर्कालाई झगडा गर्ने र आफूलाई माथि देखाउन अरूको गल्ती औँल्याउने होइन। यो व्यक्तिगत नभई राज्य सञ्चालनको विषय भएकाले जहाँ समस्या हुन्छ त्यहाँ मिलेर काम गर्ने हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सडक र यातायात सम्बन्धी कानुनलाई विज्ञहरूसँग छलफल अघि बढाउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गिरीले ढुवानी व्यवसायको समस्याप्रति आफू जानकार रहेको भन्दै यसलाई समाधान गर्ने प्रतिबद्धता जनाए। उनले सार्वजनिक यातायात सेवा ऐन अध्ययनको क्रममा रहे पनि यसले ढुवानी व्यवसाय समाधान गर्नेमा आफू विश्वस्त नरहेको बताए। सवारी तथा यातायात सम्बन्धी विधेयक, सार्वजनिक सडक र सुरक्षा सम्बन्धी विधेयकको पनि तयार भइरहेको उनले बताए। उक्त विधेयकहरूबाट पनि ढुवानी व्यवसाय समस्या समाधान हुन नसक्ने लागेकाले यस क्षेत्र सम्बन्धी छुट्टै ऐनको आवश्यकता देखिएको उनको भनाइ छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पुलचोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउन पहल गर्ने बताएका छन्। आरबिबी एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटनका क्रममा शनिबार उनले यस्तो बताएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउन 2 महिना अघि प्रस्ताव ल्याएका थिए। मन्त्री श्रेष्ठले उक्त प्रस्ताव अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। मानव तस्करी गरिरहेका प्रशिक्षकलाई कारबाहीको दायरामा ल्याउने पनि उनले बताए। कुन खेलका प्रशिक्षकले त्यस्ता गतिविधि गरिरहेका छन् भन्ने बारे उनले खुलाएनन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस अब संसदमा बलियो प्रतिपक्षको भूमिकामा रहने बताएका छन्। नेपाली कांग्रेस कास्कीका कार्यकर्तालाई हिजो पोखरामा सम्बोधन गर्दै नेता थापाले नेकपा माओवादी केन्द्र गठबन्धनबाट बाहिरिए पनि कांग्रेसले दुःख मनाउ नगरेको बताउँदै आगामी 2084 को निर्वाचन गर्ने जिम्मेवारी कांग्रेसकै काँधमा आउने दावी गरे। जनताप्रति सरकारलाई जवाफदेही बनाउन कांग्रेसले आफ्नो भूमिका संसदमा खेल्छ नेता थापाले भने। सरकारबाट बाहिरिएसँगै कांग्रेसलाई केन्द्रदेखि गाउँ तहसम्म संगठन विस्तार गर्ने मौका मिलेको बताउँदै उनले आगामी निर्वाचनमा अन्य सबै पार्टी एक भए पनि कांग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्ने पार्टीका रूपमा विकास गर्न सक्ने उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेलाई आफ्नो पार्टीको सास बास्ना आउन थालेको टिप्पणी गरेका छन्। काभ्रेको जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै हिजोको राजनीतिक कटुतालाई भुलेर अघि बढ्ने बताए। उनले भने अहिले फेरि हिजो एमाले एकीकृत समाजवादी भएको ठाउँमा बस्नै नसक्ने, सासै गनाउने स्थिति थियो। अहिले बास्ना आउन थालेको छ, त्यस्तो हुन्छ। कटुता भएको बेलामा मन पर्दैन, अविश्वास बढेको बेलामा शङ्का हुन्छ, तर तपाईँहरूले सुन्नु भएकै छ, राजनीतिमा कहिलेकाहीँ स्थायी शत्रु हुँदैन, मित्र पनि हुँदैन, यो कुरालाई ध्यान गर्नुपर्छ। उनले अहिले नेकपा एस एमालेमा मिल्ने भनेर भएको हल्ला सत्यता नभएको जिकिर गरे। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनको जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय वाणिज्य बैंकद्वारा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बैंक तथा वित्तीय संस्थाहरूलाई सो कुरामा सचेत गराएका हुन्। गभर्नर अधिकारीले त्यत्रो लगानी गरेर बनाएको मेलम्ची खानेपानी आयोजना बाढीले सखाप पारेको दृष्टान्त पेश गर्दै जलवायु परिवर्तनको जोखिमको ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भनेर मनन गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराए। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले रासपाका मन्त्रीहरूलाई लक्षित गरेर गोजी भर्न खोजेको भनेर टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत मेयर शाहले आफूले सुनेको कुरा गलत होस् भन्ने कामना पनि व्यक्त गरेका छन् र आफू सरकारप्रति आशावादी रहेको पनि उनले उल्लेख गरेका छन्। शाहले फेसबुकमा लेखेका छन्, नयाँ मन्त्रीज्यूहरूले सबै पुरानो फाइल खोल्दै हुनुहुन्छ रे, टाइम कम छ, हिसाब किताब गरेर गोजी भरेर निस्किनु पर्नेछ रे। सरकार जति दिन टिक्छ स्वास्थ्य मन्त्रालयमा भएको एउटा भाइ डाक्टर साहबको कुरा मैले सुनेको कुरा गलत होस्, म आशावादी छु सरकारप्रति। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले पुरानो पुस्ताले लिएको जिम्मेवारीलाई अब नयाँ पुस्ताले काँध थाप्ने आँट गर्नुपर्ने बताएकी छन्। शनिबार काठमाडौँमा नित्यारञ्जना युनिकोडको विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले पुरानो पुस्ताले पनि नयाँ पुस्तालाई सम्मान र प्रोत्साहन दिनुपर्ने बताइन्। उनले आज राम्रो हुने बित्तिकै विगतलाई नबिर्सिन आग्रह गरिन्। राजनीतिमा आउने पुस्ताले पुरानाहरूलाई उत्तिकै सम्मान दिनुपर्ने बताइन्। उनले रञ्जना लिपि जस्तै अन्य पुराना लिपिहरूको पनि संरक्षण गर्न आवश्यक रहेको बताइन्। उनले पुराना लिपिहरू लोप हुँदै गएको भन्दै त्यसलाई बिउताउन हरेक स्थानीय सरकारको भूमिका रहने बताइन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै कांग्रेसले संसद अवरुद्ध पारिरहेका बेला सांसद खतिवड़ाले यस्तो अभिव्यक्ति दिएका हुन्। ढुवानी व्यवसायी महासंघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सांसद खतिवड़ाले कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको समेत बताए। उनले समानुपातिक प्रतिनिधित्व व्यवस्था राष्ट्रिय सभामा गरेर प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्न सके मुलुकलाई स्थिर सरकार दिन सक्ने भएकाले त्यसका लागि पनि कांग्रेस र एमाले मिलेर अघि बढ्नुको विकल्प नरहेको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुबोध गर्न बाँकी रहेको बताएका छन्। शनिबार महोत्तरीको मटिहानीमा प्रजातान्त्रिक आन्दोलनका शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले गणतन्त्र शासनमा व्यक्तिको परिवर्तन मात्र नभई जनताको राजकीय शक्तिको प्रभावमा सामेल हुन पाउने अधिकार भएको भन्दै यसको वास्तविक अर्थ बुझ्न र अनुबोध गर्न बाँकी रहेको बताए। उनले प्रशासनिक रूपमा राज्यको पुनर्संरचना गरे पनि राज्यको चरित्रको भने पुनर्संरचना हुन बाँकी रहेको धारणा राखे। सडकै नभएको ठाउँमा मोटरेबल पुल निर्माण हुँदैछ भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर डोटीमा यस्तै भइरहेको छ। अझ अचम्म त्यो पुल कहिले बन्छ भन्ने पत्तो छैन। डोटीको बोक्टान फुर्सिल गाउँपालिका वडा नम्बर 1 र 2 को बीचमा पर्ने गलगाँड खोलामा मोटरेबल पुल निर्माणको योजना बन्यो। योजना कहाँबाट आयो, कसले बनायो भन्ने सम्बन्धित सरकारवालालाई जानकारी छैन। पुल निर्माणका लागि संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक डिभिजन कुलपाते डोटीले 2076 चैत 23 गते टेन्डर आह्वान गर्यो। भ्याटसहित 5,11,92,000 अनुमानित लागत रहेको उक्त पुल निर्माणका लागि बाँकेको नेपाल मेगा सिस्ने जेबीले 4,57,51,000 रुपियाँमा निर्माण गर्ने कबुल गर्यो।
सो कम्पनीका सञ्चालक दिपेन्द्र शाहीले 2078 मङ्सिर 21 गतेभित्र काम सम्पन्न गर्ने शर्तसहित 2077 असार 21 गतेको ठेक्का सम्झौता गरे। तर उक्त म्याद समाप्त भइसक्दा पनि पुल निर्माण कार्य सुरु नै भएन। कारण थियो पुल निर्माण स्थलसम्म सडक नहुनु। ठेक्का सम्झौता भएपछि मात्रै उक्त पुल निर्माण स्थलमा अस्थायी सडक काटियो। सुदूरपश्चिम प्रदेश सरकारको करिब 35 लाख र बोक्टान फुर्चिल गाउँपालिकाको करिब 50 लाख रुपियाँ खर्च गरी पुल निर्माण स्थलसम्म अस्थायी सडक बन्यो। अस्थायी सडक निर्माण भएपछि 2078 साल माघ 15 गते बोक्टान फुर्चिल गाउँपालिकाका अध्यक्ष कमलबहादुर गडसिलाले पुलको शिलान्यास गरेका थिए। शिलान्यास भएता करिब 19% मात्रै काम भएको सडक डिभिजन कुलपातेका सूचना अधिकारी रामचन्द्र जैसीले जानकारी दिए। धनगढी मोहना पुल अत्तरिया सडक खण्डका विभिन्न ठाउँमा यात्रु तथा चालकलाई सहज होस् भनेर विभिन्न गन्तव्यहरूको जानकारी राखिएको छ। धनगढी पहाडी रुट अन्तर्गत सुदूरपश्चिम प्रदेशका विभिन्न सहर र जिल्ला पुग्ने दूरी उल्लेख गरिएको छ। तर धनगढीको मिलन चोकमा राखिएको जानकारी बोर्डमा भने भारतीय सहरको दूरी समावेश गरेको विषयप्रति आलोचना भएको छ। स्थानीयहरूले यसलाई सामान्य रूपमा लिन नसकेको भन्दै जवाब खोजेका छन्। यहाँ लखनऊ, लखिमपुर र पलियाको बारेमा पनि जानकारी गराएको छ। त्योसँगै बेलौरीको दूरी पनि उल्लेख गरिएको छ। बेलौरी कञ्चनपुर जिल्लामा पर्छ भने अन्य 3 सहर भारतका हुन्। नेपाली भूमिमा भारतीय सहरको जानकारी दिने गरी राखिएको बोर्डले नेपाली स्वाभिमानमाथि प्रश्न गरेको सुदूरपश्चिमका वरिष्ठ पत्रकार तथा सूचनाको हकका लागि राष्ट्रिय महासंघ केन्द्रीय अध्यक्ष उमेद बागचन्दले बताएका छन्। मनी ट्रान्सफर सञ्चालक नितेश शाहमाथि गोली प्रहार गर्ने 3 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। भारतको बिहार पूर्वी चम्पारण जिल्ला मोतिहारी थाना चिरिया दिपही गाउँ 2 बस्ने 19 वर्षीय मुनिप कुमार यादव, सोही ठाउँका 18 वर्षीय राजकुमार पासवान र 20 वर्षीय चन्द्रभान सिंह भनिने चुनु कुमार सिंह रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उनीहरूले शुक्रबार दिउँसो पराहा नगरपालिका 9 स्थित वीरेन्द्र शाहका 26 वर्षीय छोरा नितेश शाहमाथि गोली प्रहार गरेका थिए। शिवमणि ट्रान्सफर कार्यालयमा कारोबार गरिरहेको अवस्थामा बिहार 06 CL 9796 नम्बरको भारतीय मोटरसाइकलमा आएका उनीहरूले शाहमाथि गोली प्रहार गरेका थिए। कैलालीमा लाइटर बोकेको ट्रकमा आग लागि भएको छ। वीरगञ्जबाट धनगढी आउँदै गरेको प्र 3 03001 ख 0012 नम्बरको ट्रकमा आगलागी भएको इलाका प्रहरी कार्यालय सुखरका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र विकलले जानकारी दिए। लाइटरसहित खुर्सानी बोकेको उक्त ट्रकमा लाइटरकै कारण आगो लागेको प्रहरीको अनुमान छ। दिउँसो 3 बजेतिर कैलालीको बर्दगोरिया गाउँपालिका 1 मोडा बजार नजिक आगो लागेको थियो। घोडाघोडी र लम्कीचुवा नगरपालिकाको दमकल चाँडै आउँदा आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। यसअघि सोमबार पनि कर्णाली पुलमाथि लाइटर बोकेको ट्रकमा आग लागि भएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।